Hello guys, welcome to my YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। केही कार्य व्यस्तताका कारणले गर्दा केही समय मैले भ्लगहरू बनाउन पाइनँ र पहिले यति यहाँभन्दा पहिला पनि दुई चारवटा भ्लगहरू बनाएको थिएँ। कपिराइटको समस्याले गर्दा त्यो भ्लगहरू चाहिँ मैले डिलिट गर्नु पर्यो है। र अब नयाँ एउटा क्रिएटर भएर तपाईँहरूको सामुन्ने हाम्रो दैनिक लाइफ होइन, हामी कसरी बाँचिरहेका छौँ, के गरिरहेका छौँ भन्ने कुरा चाहिँ म अपडेट गराउने छु। र आजको विशेष कारण चाहिँ म यसो छुट्टीमा आएको बेला घरतिरको यसो रमाइलो साथसाथै मैले फ्यामिलीसँग बिताएका केही समय र टाइम स्पेन्ड लाइफको बारेमा म बताउने छु र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट छोड्नु होला। र पक्कै पनि तपाईँहरूले भिडियो हेरिसकेपछि सब्सक्राइब भन्ने चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र दाजुभाइले सबैले मलाई चिन्छ, म्याक्सिममले सबैले सब्सक्राइब त गरि नै हाल्छ, तर भन्नु पर्दैन। जहाँसम्म लाग्छ तपाईँहरूको माया ममता र साथ सपोर्टको अपेक्षा राख्दछु। र यति भन्दै अब ब्याकग्राउन्डमा चाहिँ हाम्रा एक दुईजना सुन्दरीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले देखाउन गइरहेको छु। देख्न सकिन्छ उहाँहरू नै हो आज।
मेरो बुढोको युट्युब च्यानललाई सबैले लाइक अनि सब्सक्राइब गरिदिनु होला, सबैले मिठो मिठो कमेन्टहरू गरिदिनु होला, यही भन्न चाहन्छु। हस् नमस्कार।
र मेरो छोरीलाई देख्न सकिन्छ। के छ छोरी? ओ छोरी मिल्छ। ल अब यो बुढोको युट्युब च्यानलमा के भन्न चाहन्छ तिमी?
मेरो बुढोको युट्युब च्यानलले सबैले लाइक अनि सब्सक्राइब अनि मिठो मिठो कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु, यही नै हो।
धन्यवाद। एकदम मिठो बोलिदिनु भयो मेरो जीवन सङ्गिनीले। र उहाँहरू अहिले भर्खरै भर्खरै सिक्दै हुनुहुन्छ, केही कुराहरूको कमी कमजोरी छ, यसमा चाहिँ सच्याउने मौका तपाईँ हामीलाई मिल्छ होइन। ठिक छ। र आजको मौसम को कुरा गर्नुपर्दा सुर्खेतमा चाहिँ अब ठिक्क छ, खासै गर्मी छैन, बादल लागिरहेको छ, पानी परेको छैन, उम्चो टाइपको छ। अनि यहाँ देख्न सकिन्छ खेतहरू रोपिरहेको छ, अनि मकैहरू देख्न सकिन्छ, अनि यता माथि घरहरू देख्न सकिन्छ। यहाँ चाहिँ केही देख्न सकिन्छ, यहाँ दाजुबहिनी दिदीबहिनीहरू हुनुहुन्छ। र यसै गरी तपाईँहरूले पनि को कहाँबाट हेर्दै हुनुहुन्छ हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। र विशेष गरी सुर्खेतवासीहरूलाई यो भिडियोको ट्याग रहनेछ। तपाईँहरूले एउटा छोडेको कमेन्टले पनि तपाईँहरूको ठाउँ होइन, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको यो जुन घरमा चाहिँ यस्तो परिवर्तन भइरहेको छ है, खेत रोपिरहेको छ, विभिन्न प्रकार यस्तै प्रकारको परिवर्तन देख्न सकिन्छ। र यो मौसम चेन्ज र ग्लोबल वार्मिङदेखि लगेर विभिन्न कारणले गर्दा हामी विभिन्न समयमा विभिन्न प्रकारको यो वातावरणको चेन्जेस देख्न सक्छौँ। र विशेष गरी तपाईँहरूको यो दृश्यमा तपाईँहरूको घर ठाउँ गाउँघरमा पनि के भयो कस्तो भइरहेको छ भिडियो छोड्नु होला है। यहाँ चाहिँ अब यहाँ मेरो छोरी बुढी बहिनी यहाँ अलिकति सामाजिक सञ्जालमा व्यस्त अस्तव्यस्त छन् अहिलेको जेनेरेसनमा, उनीहरू चाहिँ यहाँ रमाइरहेको छन्, देख्न सकिन्छ। ओके, यति भन्दै सबैजनाले माया गरिदिनु होला, भिडियो के कस्तो बन्यो प्रतिक्रिया दिनु होला। ओके, र लास्टमा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। ओके।